ल एसईई न्युमेरिकल पार्ट 5 मा स्वागत छ है। यो न्युमेरिकलमा चाहिँ हामीले यो एसईई 2080 मा सोधेको एउटा क्वेसन छ, यसलाई चाहिँ सल्भ गर्छौँ है त। यसमा चाहिँ के के सोधेको छ भन्दा ग्राभिटेसनल फोर्स सोधेको छ र त्यसै गरी चाहिँ अर्को के सोधेको छ एसिलेरेसन ड्यु टु ग्राभिटी। र यसको लागि चाहिँ हामीलाई अब ग्राभिटेसनल फोर्ससँग रिलेटेड भन्ने बित्तिकै हामीलाई एउटा फर्मुला चाहिँ यो थाहा हुनु पर्यो, F equal to G M1 M2 by D square, जहाँ चाहिँ M1 भनेको फर्स्ट बडीको मास, M2 भनेको सेकेन्ड बडीको मास र D भनेको चाहिँ डिस्टेन्स बिट्विन देम भयो हैन। र त्यसै गरी चाहिँ अब अर्को के पनि सोधेको छ भन्दा एसिलेरेसन ड्यु टु ग्राभिटीसँग पनि रिलेटेड छ यो क्वेसन। भनेपछि त्यसको लागि फर्मुला चाहिँ के हुन्छ, सानो जी हुन्छ है एसिलेरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ, र जी भनेको चाहिँ GM by are square. र यो फर्मुला चाहिँ कति बेला लगाउने भन्दा जब चाहिँ हामीलाई acceleration due to gravity at surface भन्छ है। सर्फेस भन्यो भने चाहिँ यो फर्मुला भयो, तर height h above the surface है, यो एच सानो एच जुन छ फर्मुलामा त्यो चाहिँ सर्फेसबाट एच हाइट माथि चाहिँ यो फर्मुला लगाउनु पर्यो है। G1 equal to GM by R plus एचको whole square हुनु पर्यो। ल अब यसको सोल्युसनमा जाउँ है त। सुरुमा यो फर्स्ट क्वेसन सल्भ गरौँ। यसमा अब के के दिया छ त्यो लेखौँ है त पहिला। यसमा अब फर्स्ट बडीको मास दिया छ, mass of the objects A and B as shown in the diagram are भनेर 2500 केजी र 4000 केजी दिया छ। भनेपछि फर्स्ट बडीको मास 2500, सेकेन्ड बडीको मास 4000 र त्यसै गरी डिस्टेन्स बिट्विन देम कति दिया छ, 600 मिटर है। यो 600 मिटर राख्नु पर्यो। र त्यसै गरी हामीलाई युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु पनि थाहा छ जी, जुन भनेको 6.67 into 10 to the power minus 11 newton meter square per kg square. र हामीले चाहिँ ख्याल गर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो जुन युनिटहरू छ नि यो मासहरू भन्ने बित्तिकै केजीमा हुनु पर्यो र डिस्टेन्स भन्ने बित्तिकै मिटरमा हुनु पर्यो। कहिलेकाहीँ चाहिँ केमा पनि दिन सक्छ भन्दा किलोमिटरमा चाहिँ डिस्टेन्सहरू दिन सक्छ है। त्यो बेलामा चाहिँ हामीले डिस्टेन्सलाई सधैँ मिटरमै लेख्ने, मिटरमा लेखिएन भने हाम्रो यो फोर्सको भ्यालु गलत आउँछ है। र यो जीको भ्यालु पनि हेर्नु त यो एसआई युनिटमै छ, newton meter square per kg square है। र यो भइसकेपछि हामीसँग यो फर्मुला छ F equal to G M1 M2 by D square. र अब सिधै यो फर्मुलामा हामीलाई थाहा भएको भ्यालुहरू राखौँ। त्यसो भए जी भनेको 6.67 into 10 to the power minus 11 first mass, second mass भनेको चाहिँ 2500 र 4000 भयो र डी भनेको चाहिँ डिस्टेन्स 600 को स्क्वायर है। र यो गर्दाखेरि के आयो, 6.67 into 10 to the power minus 11 र अनि यो 4000 into 2500 गर्दा चाहिँ यति आयो होइन। र डिभाइड बाई कसरी आयो, 1 2 3 4 5, 5वटा जिरो भइहाल्यो। त्यसपछि 25 4 जार 1 0 0 100 यसरी आयो। त्यसपछि 600 को स्क्वायर निकाल्नलाई 6 को स्क्वायर 36, त्यसपछि दुईवटा जिरो छ भने 2 2 जार 4वटा जिरो हुनु पऱ्यो यसमा। र अब यसलाई साइन्टिफिक नोटेसनमा लेखौँ है, हामीलाई त्यो गऱ्यो भने चाहिँ क्यालकुलेसनमा सजिलो हुन्छ। 6.67 छँदैछ, त्यसपछि 10 को पावर यो माइनस 11, त्यसपछि यो 10 को पावर कतिवटा जिरो छ त्यति हुने भयो, 1 2 3 4 5 6 7, यो 10 को पावर 7, त्यसपछि यो 3.6 इन्टु यहाँबाट यहाँ डेसिमल भएपछि त्योभन्दा पछाडि गर्नु पऱ्यो 1 2 3 4 5 त्यसरी राखियो। त्यसपछि अब 6.67 डिभाइडेड बाई 3.6 यो भनेको चाहिँ 1.853 हुने रहेछ। र बाँकी रहेको चाहिँ के के छ, 10 को पावर माइनस 11 प्लस 7 अनि यो माथि जाँदा माइनस 5 भनेपछि 1.853 into 10 to the power अब यो कति हुने भयो, 11 र 5 16 हुने भयो, माइनस 16 प्लस 7 भनेको माइनस 9 यति न्युटन हुने भयो। ल र लास्टमा चाहिँ यो एक लाइन कन्क्लुजन लेख्नु पर्यो। Hence the gravitational force between the two objects is 1.853 into 10 to the power minus 9 newton. र यसरी चाहिँ यो फर्स्ट क्वेसन चाहिँ सल्भ भयो है। अब सेकेन्ड क्वेसनमा जाउँ है त। सेकेन्ड क्वेसन चाहिँ केसँग रिलेटेड भनेपछि हामीलाई के के दिएको छ, acceleration due to gravity on surface दिएको छ है। भनेपछि अन सर्फेसलाई जीले डिनोट गरौँ, 9.8 दिएको छ मिटर पर सेकेन्ड स्क्वायर। र त्यसपछि के सोधेको छ, at which height from the surface of the earth The body A should be taken so that the acceleration due to gravity is 4 meter per second square. भनेपछि acceleration due to gravity at certain height हैन चाहिँ कति दिएको छ, 4 meter per second square. र हामीलाई त्यही कति हाइटमा लाँदा चाहिँ त्यो 4 हुन्छ भनेर सोध्या हो नि त, त्यो हाइट निकाल्नु छ है। र यसको लागि अघि भनेकै फर्मुला हो, G equal to GM by R square यदि सर्फेसमा सोध्यो भने, र सर्फेसबाट यच हाइटमाथि चाहिँ के हुने भयो, G1 equal to GM by R plus एचको square. र त्यो फर्मुलाहरू लेखौँ है त। र सुरुमा यो सर्फेसको लागि जीको भ्यालु यो हुने भयो र त्यसपछि अर्को चाहिँ जी वानको भ्यालु यो हुने भयो हैन, GM by are plus एचको whole square. र यसमा चाहिँ जिएमहरूको भ्यालु राखेर हामीले सल्भ गर्न थाल्यौँ भने चाहिँ त्यो निकै टाइम लाग्छ है। जिएमले झनै त्यो ठुल्ठुलो भ्यालुहरू हुन्छ हैन, त्यसले कन्फ्युजन हुनसक्छ। त्यही भएर चाहिँ हामीले सिधै के गर्ने, यो दुइटालाई डिभाइड गरिदिने है त। भनेपछि यो जीलाई चाहिँ जी वानले डिभाइड गरिदिउँ अथवा इक्वेसन वानलाई टूले डिभाइड गरिदिउँ है। र त्यो गऱ्यो भने चाहिँ जी बाई जी वान हुने भयो, यो अगाडि अगाडिको डिभाइड भयो। त्यसपछि जिएम बाई are square माथि र त्यो होल डिभाइडेड बाई के हुने भयो, अर्को जिएम बाई are plus एचको square यो हुने भयो है। र त्यसपछि अब जी बाई जी वान त्यही भयो, जिएम बाई are square पनि त्यही भयो र यो चाहिँ होल डिभाइडमा थियो। अब यसलाई माथि मल्टिप्लाईमा लेख्नु पर्यो भने के लेख्नु पर्यो, यसको रेसिप्रोकल चाहिँ लेख्नु पर्यो। भन्नाले अब मल्टिप्लाईमा लेख्दा यो आर प्लस एचको स्क्वायर माथि र जिएम चाहिँ तल है। यसरी लेख्यो भने चाहिँ यो जिएम जिएम हामीलाई काट्न मिल्यो नि त हैन। र यो जिएमहरूको भ्यालु राखेर गर्न थालेको भए त्यो कम्प्लिकेटेड हुन्थ्यो यो क्यालकुलेसनहरू, त्यही भएर यसरी लेख्यो भने त सिधै यो जिएम जिएम काट्न मिल्यो है। र त्यसपछि हामीले के लेख्न मिल्यो, जिएम जिएम काटेपछि आर प्लस एचको whole square divided by R square. भनेपछि जीको भ्यालु कति दिएको थियो, 9.8 र जी वानको भ्यालु हामीलाई कति चाहिएको 4 र अब आर प्लस एचको square divided by R square. र अब हामीलाई एच निकाल्नु छ भने त हामीलाई के को भ्यालु थाहा हुनु पर्यो, आरको भ्यालु थाहा हुनु पर्यो नि त पहिला। र आरको भ्यालु चाहिँ हामीलाई यहाँ क्वेसनमा पढ्नु त के भनेको छ, from the surface of earth भनेको छ। भनेपछि अर्थको ग्राभिटीको कुरा गरेको छ भनेपछि हाम्रो यम भनेको पनि अर्थकै मास हुन्छ, आर भनेको अर्थको रेडियस हुन्छ है। र अर्थको रेडियसको भ्यालु चाहिँ हामीलाई याद हुनुपर्छ। अर्थको रेडियस चाहिँ कति छ, 6371 किलोमिटर। र हामीले यो क्वेसनमा त किलोमिटरमा राख्यो भने त बिग्रिन्छ हैन, हामीले चाहिँ सधैँ एसआई युनिटमा राख्नुपर्छ। त्यही भएर त्यसलाई मिटरमा कन्भर्ट गरेर लेख्दा चाहिँ के हुने भयो, इन्टु 1000 गर्नु पर्यो र त्यो गर्दा चाहिँ 6.371 into 10 to the power 6 meter आउँछ है। यो 1000 भनेको 10 to the power 3 भयो। त्यसपछि डेसिमललाई यहाँ 6 पछाडि राख्दा चाहिँ 1 2 3 अझै एड हुने भयो, भनेपछि 6.37 into 10 to the power 6 meter. यो चाहिँ रेडियस अफ अर्थ भयो है। र त्यो भइसकेपछि चाहिँ यो हामीले डिभाइड गर्नु पर्यो, 9.8 डिभाइडेड बाई 4 गर्दा यति आयो। त्यसपछि आरको भ्यालु 6.37 into 10 to the power 6 र यसको स्क्वायर गर्नु पर्यो। यो भनेको चाहिँ फेरि आर प्लस एच त्यसको होल स्क्वायर है। र अब यो स्क्वायर चाहिँ यतापट्टि आउँदा के हुने भयो, स्क्वायर रुट हुने भयो हैन। भनेपछि त्यही यतिको स्क्वायर रुट भनेको 6.37 into 10 to the power 6 plus h हुने भयो। र यहीबाट चाहिँ 2.45 को स्क्वायर रुट भनेको कति हुने रहेछ, 1.565 है। यो क्यालकुलेटरमा हान्नु भने आइहाल्छ। 2.45 को स्क्वायर रुट 1.565 इन्टु त्यसपछि यो यति टर्म चाहिँ के छ, या स्क्वायर छ त्यसको बाहिर स्क्वायर रुट छ हैन। भनेपछि स्क्वायर र स्क्वायर रुट काटिने भयो र बच्यो 6.37 into 10 to the power 6 equal to पछाडिको त सेमै छ हैन, त्यही भयो। भनेपछि हामीलाई अब यो मल्टिप्लाई गर्नु पर्यो, 1.565 into 6.37 गर्दा 9.97 आयो, 10 to the power 6 जस्ताको तस्तै। त्यसपछि त्योभन्दा पछाडिको टर्म 6.37 into 10 to the power 6 plus h जस्ताको तस्तै है। भनेपछि अब हाम्रो के चाहिँ आयो, 9.97 into 10 to the power 6 र यो एचलाई एक्लै राख्दा यो यता जाँदा माइनस भयो है, माइनस यति भनेको एच आयो। त्यसपछि हामीले 10 to the power 6 common लिन मिल्यो, यसमा पनि छ यसमा पनि छ, र 10 को पावर 6 कमन लिइसकेपछि के बच्यो, 9.97 माइनस 6.37।
र यो 9.97 minus 6.37 गर्दा कति आउँछ? 3.6 into 10 to the power 6 छँदैछ। र यति मिटर भनेको चाहिँ कति किलोमिटर हो त यो? 3.6 into 10 to the power 6 meter भनेको चाहिँ 3600 किलोमिटर। यसरी चाहिँ हामीले लास्टमा कन्क्लुजन लेख्नु पऱ्यो, the body should be taken to the height of 3600 kilometer। अथवा हजुरहरूलाई यही नै लेख्न मन छ भने पनि यो किलोमिटरमा कन्भर्ट नगर्दा पनि भयो है। अथवा डाइरेक्ट यो 3.6 into 10 to the power 6 meter from the surface भनेर लेख्नु पऱ्यो है। र यति गर्नुभयो भने यो क्वेसन सल्भ हुन्छ। यो पनि एसईमा सोधेकै क्वेसन हो है। र एसिलेरेसन ड्यु टु ग्राभिटी र ग्राभिटेसनल फोर्सहरूबाट चाहिँ न्युमेरिकलहरू हरेक वर्ष एसईमा सोधेकै हुन्छ है। र यसरी गर्नुभयो भने सबै सल्भ हुन्छ। हजुरहरूले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ सधैँ युनिटहरू राख्दा चाहिँ एसआई युनिटमा राख्नु पऱ्यो सबै भ्यालुहरू है। त्यो भयो। त्यसपछि हजुरहरूको प्र्याक्टिसको लागि चाहिँ यो अरू क्वेसनहरू पनि राखिदिएको छु। 2079मा सोधेको यो क्वेसन, त्यसपछि यो पनि 2079मा, यो पनि 2079मा र यो 2081मा सोधेको क्वेसनहरू। यिनीहरू चाहिँ भिडियो पज गरेर हजुरहरूले एकचोटि हेर्नु होइन, सबै क्यालकुलेट गर्नु। यदि केही प्रब्लम भयो भने चाहिँ यो च्यानलमा चाहिँ यो सबैको सोलुसनहरू चाहिँ हजुरहरूले भेट्नुहुन्छ है। त्यो भिडियोहरू हजुरले हेर्न सक्नुहुन्छ। हस्, thank you.